Hello everyone, good morning from Lele. अहिले हामीहरू लेलेमा छौँ। आज हामी श्री पाथिभारा माताको मन्दिरमा जानेछौँ। यो नल्लुमा रहेको छ र यस पाथिभारा माताको सम्पूर्ण जानकारी लगायत इतिहास सम्बन्धी सम्पूर्ण जानकारी दिने कोसिस गरिरहेका छौँ। त्यसैले यहाँहरू हाम्रो साथ दिएर हामीसँग साथसाथै आउनुहोला। ललितपुर जिल्लाको नल्लु अर्थात् दक्षिण ललितपुरमा रहेको पाथिभारा माताको मन्दिर काठमाडौँ उपत्यका भित्रको लोकप्रिय शक्तिपीठहरूमध्ये एक हो। यो मन्दिर विशेष गरी पूर्वी नेपालको ताप्लेजुङ जिल्लाको प्रसिद्ध पाथिभारा देवीको प्रतीकको रूपमा प्रतीकात्मक रूपमा स्थापना गरिएको मन्दिर हो। किनकि ताप्लेजुङसम्म जान नसक्नेहरूको लागि पनि दर्शन र पूजन गर्नका लागि सजिलो होस् भन्ने उद्देश्यले यो मन्दिर स्थापना गरेको बताइन्छ। मन्दिरको विशेषताहरू माता पाथिभारालाई।
हेलो एभ्रिवान, हामी पाथिभारा मन्दिर जाने क्रममा यहाँ एउटा दोबाटोमा आइपुगेका छौँ। यहाँ तल लेलेबाट आउने बाटो यो, यहाँ यता सिधै बाटो छ। यहाँ चाहिँ जाने चाहिँ यहाँ पाथिभारा माताको मन्दिर जाने बाटो। यताबाट गयो भने गोठीखेलदेखि लिएर भारतीतिर जाने बाटो हो यो। अहिले यस्तो अवस्था रहेछ। कन्जुसम गाउँपालिका सुरु हुन्छ यहाँबाट, साथ पर्नु होला। त्यसको हामी यहाँलाई पाथिभारा माताको मन्दिर लिएर जानेछौँ, साथ पर्नु होला। त्यहाँनिर हामी यहाँ तलबाट आएका थियौँ। लेलेबाट आउने बाटो यो तल दृश्यहरू यस्तो छ। यहाँबाट यसरी यो बाटो छ, एउटा बाटो यहाँ चाहिँ अफरोड रहेछ। यसरी यो छ, यहाँ घुम्ती छ। यो घुम्तीमा एउटा सानो बजार रहेको छ, स्थानीय बजार। यहाँबाट सिधै गयो भने उता गोठीखेल चौघरे पुगिन्छ। यताबाट हामी चाहिँ यो बाटोबाट पाथिभारा माताको मन्दिर जानेछौँ। यहाँ साइन बोर्ड एउटा राखिदिएको रहेछ। हेर्नुहोस्, पाथिभारा देवीको के लेखेको छ भने पाथिभारा देवी प्राकृतिक मन्दिर मूल समिति कन्जुसोल 4 नल्लु भन्ने ठाउँ रहेछ। हामी त्यहाँ जान्छौँ अहिले, साथ पर्नु होला साथीहरू।
मनोकामना पुरा गर्ने देवीको रूपमा लिइन्छ। दसैँको नवरात्रभरि विशेष गरी पूजा हुने हुँदा टाढा टाढाबाट भक्तजन तथा दर्शनार्थीहरू यहाँ आउने गर्दछन्। मन्दिरको प्राङ्गणबाट दक्षिण ललितपुरका पहाड तथा डाँडा काँडा र सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। मन्दिरको वातावरण सुन्दर र शान्त रहेको र पूजाका लागि निकै उपयुक्त रहेको छ। ललितपुर जिल्लाको नल्लुमा रहेको छ यो मन्दिर। ललितपुर जिल्लाको सातदोबाटो चापागाउँ लेले हुँदै सडक मार्गबाट पुग्न सकिन्छ। तर मन्दिर पुग्ने बेलामा केही मिनेट भने सिँढी चढेर जानुपर्ने हुन्छ। आधिकारिक विवरण अनुसार विक्रम सम्वत 2035 सालतिर झापाका तान्त्रिक दिल्लीराम पाठकलाई सपनामा माता पाथिभाराले यस स्थानमा आफ्नो शिलाको पूजा गर्न आदेश दिनुभएको विश्वास गरिन्छ। त्यस समयदेखि नै यस स्थानमा पूजा आराधना हुँदै आइरहेको र पछि मन्दिर निर्माण गरेको बताइन्छ। किंवदन्ती अनुसार पाथिभारा माताले हिमालयमा तपस्या पुरा गरी फर्कने क्रममा दाहिने पाइला अहिलेको नल्लुमा टेकेकी छिन् र भने देब्रे पाइला ताप्लेजुङको पाथिभारा धाममा टेकेको मानिन्छ। यही कारण पाथिभारा मातालाई बहिनी पाथिभारा अथवा सानो पाथिभारा भन्ने प्रचलन रहेको पाइन्छ। साथीहरू, पाथिभारा मन्दिरको बारेमा त बतायौँ र यस पाथिभारा माताको पूजा विधि यस प्रकार रहेको छ। मन्दिरमा सामान्य पूजा गर्ने क्रमहरू यस्तो रहेछ। गणेश पूजा, दुर्गा र काली माताको पूजा, पाथिभारा माताको मुख्य पूजा र शिवजीको पूजा, धूप दीप बत्ती फुल प्रसाद अर्पण, पुजारीबाट टीका र आशीर्वाद ग्रहण गर्ने गरिन्छ। र धेरै भक्तजनहरूले मनोकामना पुरा भएपछि रातो चुरा, सिन्दुर, चुनरी, नरिवल, फलफुल र अन्य प्रसादहरू चढाउने पनि प्रचलन रहेको पाइन्छ। अब भनौँ कसरी जाने, अब सातो बाटो चापागाउँ नल्लु सडक हुँदै निजी तथा निजी सवारी साधनबाट पुग्न सकिन्छ। यहाँ रोडको गाडी चल्दैन। नल्लु पुगेपछि मन्दिरमा केही मिनेट सिँढी चढेर यहाँ मन्दिरमा पुग्न सकिन्छ। मन्दिरसम्म पुग्न करिब
उकालो होइन, मध्यमार्गी सडक थियो, तल्लो नल्लु बासुकी जाने बाटो।
तल्लो नल्लु बासुकी जाने बाटो।
भोटुको चोक रे। भाइ पाथिभारा मन्दिर कता हो? यताबाट। यताबाट गयो भने कहाँ पुगिन्छ भाइ?
यस्तै जानु है कतिबाट।
ए यता अर्को बाटो छ। ए हजुर, यताबाट चाहिँ कहाँ पुगिन्छ भाइ?
यता तल्लो नल्लो त्यहाँदेखि उहाँ के अरे।
1041वटा सिँढी चढ्नुपर्ने धार्मिक पदयात्रा पनि छ, जसलाई धेरै भक्तजनहरूले तीर्थयात्राको एक भागको रूपमा लिन्छ। विशेष अवसरमा दसैँ र नवरात्रिमा सबैभन्दा धेरै भक्तजनहरू भिड लाग्दछ। पाथिभारा मन्दिरमा शनिबार र मङ्गलबारका दिन पनि दर्शनार्थीहरूको सङ्ख्या धेरै बढी रहेको पाइन्छ। र यदि तपाईँ चाहनुहुन्छ भने यस सिँढी चढेर पनि पुण्य कमाउन सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यदि यहाँहरू हाम्रो च्यानल अन्तर्यात्रा नेपाली युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। साथमा रहनुहोस्, आउनुहोस्, हामी यहाँलाई पाथिभारा माताको मन्दिर पुर्याउने छौँ र यहाँ पनि दर्शन गर्नुहोस् र पुण्य प्राप्त गर्नुहोस्। भनिन्छ यदि धार्मिक भक्ति र आस्था छ भने कुनै पनि मन्दिर अथवा कुनै ठाउँमा पुग्नै पर्छ भन्ने छैन, त्यही ठाउँमा गएर पूजा गर्नुपर्छ भन्ने छैन। भिडियो हेरेर र आत्मिक रूपमा हामीले हेर्दा पनि उहाँबाट पुण्य प्राप्त गर्न सकिन्छ, हाम्रो चाहेको मनोकामना पुरा गर्न सकिन्छ भन्ने धार्मिक मान्यता रहेको छ। त्यसै भएर यहाँ पनि दर्शन गर्नुहोस्। हामी त पुग्दैछौँ, यहाँ छुट्नु होला नि, छिटो गर्नुहोस्, यहाँ पनि पुग्नुहोस् र हेर्नुहोस् र दर्शन गर्नुहोस्।
यता जानु पर्यो पाथी खोला तरेर।
यो रहेछ भैँसीहरू छ,
लु भैँसी
घाँस आइरहेको रहेछ।
घाँस पनि रहेछ।
हामीहरू यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा विभिन्न ठाउँमा गइरहेका हुन्छौँ, विभिन्न ठाउँको दृश्यहरू देखाइरहेका हुन्छौँ, विभिन्न ठाउँको सांस्कृतिक, धार्मिक र पर्यटकीय महत्त्वको स्थानहरू देखाउने गर्दछौँ। तपाईँहरू साथमा रहनुहोला र यहाँहरूले पनि हाम्रो साथ दिनुहोस्। यहाँहरूको लागि हामी नयाँ नयाँ भिडियोहरू समय समय लिइराख्नेछौँ। साथ दिएर सपोर्ट गर्नुहोस्।
यहाँ झर्नु पर्ला सर।
पऱ्यो भने यो बाटो पनि टिप्न पायो भने सर।
खिचिरहेको हो, छ खिचिरहेको छ।
ल ठिक छ। कतै कतै यस्तो पनि छ भनेर राम्रो पनि देखाउनु भयो नि मान्छेले फेरि होइन, गाली गर्छ नि फेरि। त्यस्तो बाटो नदेखाएर राम्रो राम्रो देखायो भन्ला। ए बम्बै छिर्यो नि त। हो नि त, त्यति गहिरो छ छैन जस्तो लाग्छ सर। ए बम्बै छिर्यो नि त। हो नि त, त्यति गहिरो छ छैन जस्तो लाग्छ सर। ए बम्बै छिर्यो नि त।
त्यत्रो गहिरोमा लगाएर गहिरो छैन सर।
ए मलाई त्यति गहिरो छ होला थाहा, मलाई अनुमानै थिएन नि सर।
गोर्लामा।
गर्लमै नि सर। तल 4 मिटर तल पो झर्छ होला। पाथिभारा मन्दिर जाने क्रममा यस्तो ठाउँमा आइपुग्यो हामीहरू। यस्तो रहेछ ठाडो बाटो, एउटा अर्को यस्तो बाटो रहेछ। अब फेरि यताबाट जानुपर्ने रहेछ। एउटा साइनबोर्ड रहेछ यहाँ, साइनबोर्ड अनुसार चाहिँ यतै जानुपर्ने हुन्छ। हेर्नुहोस् यस्तो छ यहाँ, यसरी एरो दिइरहेछ, एरोको बाटो यतापट्टि यस्तो छ। साथमा रहनु। हेलो साथीहरू, हामी फाइनल्ली पाथिभारा माताको मन्दिरको मुनिपट्टि आइपुग्यौँ। यो सडक बाटो हो, यताबाट आएथ्यौँ हामीहरू। यताबाट यस्तो बाटो रहेछ, यहाँ यस्तो बाटो छ। यहाँबाट बाटोबाट यता लेफ्ट साइडबाट माथि जानुपर्ने छ। त्यहाँ गेट देखिन्छ त्यहाँ एउटा। यहाँबाट सिधा सिधा उता गयो भने अर्कै बाटो छ, उता कता पुग्ने बाटो हो। यो ललितपुर जिल्लामै पर्दछ। यहाँ आउँछु यसरी चाहिँ लेफ्ट साइडबाट यसरी गएपछि त्यहाँ हार्दिक स्वागत गर्दछौँ भनेर त्यहाँ लेखेको छ, पाथिभारा भनेर त्यहाँ लेखिरहेको छ।
यसरी देखाउँछौँ। सिँढी यस्तो छ, यस्तो सिँढी चढेर गएपछि यस्तो देखिन्छ। यहाँलाई देखाउँछौँ यसरी।
तलबाट आउँदै गर्दाखेरि फाइनल्ली अब पुग्यो हामी पाथिभरा मन्दिर जाने गेट। पाथिभरा मन्दिर।
श्री पाथिभारा मन्दिर परिवार सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर गरिरहेका छौँ। यहाँ यसरी चाहिँ अब स्वागत गर्नु उहाँले। अब यहाँ श्री गणेशाय नमः, यहाँ अगाडि गणेश भगवान हुनुहुन्छ। जय गणपति बाबा।
यसरी चाहिँ अब स्वागत गर्नु उहाँले। अब यहाँ श्री गणेशाय नमः, यहाँ अगाडि गणेश भगवान हुनुहुन्छ। जय गणपति बाबा।
रक्षा गर्नुहोस्।
रक्षा गर्नुहोस्।
साथीहरू, पाथिभारा मन्दिर जानलाई चाहिँ यस्तो सिँढी चढेर जानुपर्ने छ। सिँढी राम्रो सिँढी बनाएर राख्नु भएको रहेछ। वरिपरि मकै बारी, चराचुरुङ्गीहरू कराइरहेको, किराहरू कराएको चिरचिर आवाज यस्तो छ। यसरी जान्छौँ, साथ रहनु होला। यस्तो देखिन्छ। ऊ तलको मेन रोड हो, त्यो रोड छोडेर यस्तो यता आउनुपर्ने हुन्छ। पाथिभारा देवीको प्राङ्गणभन्दा अगाडि पनि एउटा देवी हुनुहुन्छ यहाँ। हुन्छ, ए गणेश हुनुहुन्छ, घन्टी सुनिरहेको छ। यस्तो परिदृश्य छ। ल, पाथिभारा मन्दिर जाने क्रममा गौतम सर र म हो आउँदैछौँ यसरी। हेलो गाइज भनिदिनु सर।
के भन्ने गाइज भन्ने, बुढो भइसक्यो हामी गाइज भन्न।
गाइजलाई हजुर, गाइज नभनौँ, साथीहरू भनौँ। ओके सर, जाउँ सर, हामी अब यसरी यात्रा गर्दैछौँ, साथ रहनु होला। पाथिभारा देवीको मन्दिरको प्राङ्गणबाट यस्तो परिदृश्यहरू देख्न सकिन्छ। साथ रहनु होला। माताको गेटै छेउमा गणेश भगवान हुन्छ यहाँ। जय गणपति बाबा। यो घन्टीहरू छ। साइनबोर्डमा ओम जय श्री पाथिभारा देवी प्राकृतिक मन्दिर नल्लु 4 कन्जोसम भनेर लेखेको छ। यसरी जान सकिन्छ देवीको मन्दिर। जय पाथिभारा माता। यो सँगै शिवलिङ्ग, एउटा उता माता हुनुहुन्छ पाथिभारा देवी, माथि पनि छ। पाथिभारा मन्दिर परिसर यस्तो रहेको छ। यस्तो छ। मेन मन्दिर चाहिँ यहाँ छ, पाथिभारा माता, पाथी पनि राखेको छ परिसर यो। हजुर नमस्कार। हजुर, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो नाम बसन्त सापकोटा हो।
हजुर हजुर सर। अनि हजुर यहाँको पुजारी पनि हुनुहुन्छ।
हजुर, म सहायक पुजारी हो, मेन पुजारी अर्को हुनुहुन्छ।
हजुर, आज हामी पाथिभारा माताको समीप पाउमा छौँ र पाथिभारा माताको सम्बन्धमा केही बताइदिनु हजुर। यहाँ कहिलेबाट सुरु भयो र
यहाँ 2067 सालको स्थापना हो। टाढा जान नसक्ने भक्तजनको लागि स्थापना गरे हो खासमा चाहिँ।
हजुर उतैबाट ज्वालै लिएर आउनुभएको अरे भन्ने सुनेको छु।
हजुर, उहाँबाट अब कलश यात्रा गरेर अखण्ड दीप बालेर उहीँदेखिबाट लिएर आएर यहाँ स्थापना गरे हो।
कलश यात्रा गरेर उहाँको अग्नि ज्वालासहित। हजुर हजुर हजुर। अनि यहाँ चाहिँ भक्तजनहरूको कस्तो प्रतिक्रिया छ त हजुर?
यहाँ राम्रै छ। यहाँ जो रुटको गाडी चल्दैन, आफ्नो साधनमा आउनुपर्ने हुन्छ।
आफ्नो साधनमा आउनु पर्यो,
अनि शनिबार र यस्तो बेला चाहिँ भिडभाड बढी हुन्छ। अब अघिपछि चाहिँ ठिकै हुन्छ, आउनुहुन्छ जे होस्।
कति हुन्छ? हजुर हजुर। विशेष गरी कुन बेलामा मेला लाग्ने अथवा पर्व लाग्ने के हुन्छ त हजुर यहाँ?
यहाँ पर्वभन्दा यो चैते दसैँको अष्टमीमा चाहिँ वार्षिक उत्सव हुन्छ।
वार्षिक उत्सव हुन्छ। हजुर,
अनि अरू पर्व भने चाहिँ अब भिडभाड अघि पछिको तुलनामा धेरै भिडभाड बढ्ने भने चाहिँ यो नवरात्रमा हो।
नवरात्रभर।
हजुर, धेरै भिडभाड बढ्छ त्यो समयमा चाहिँ, जस्तै दसैँभरि नै यो चैते दसैँ, अब चैते दसैँको यो नवरात्रभरि नै हुन्छ है।
हजुर, भिडभाड हुन्छ। हजुर, नवरात्रभर चाहिँ अब धेरै टाढादेखि पनि आउनुहुन्छ मान्छेहरू, भक्तजनहरू।
आउनु त धेरै टाढा टाढादेखि नै आउनुहुन्छ। अब कतिको भाकल हुन्छ, कतिको के हुन्छ है, कतिको भाका लिनको लागि भनेर आउनुहुन्छ विभिन्न
भाकल हुन्छ कसैको, कसैको के हुन्छ, कसैले ठाउँ हेरौँ भनेर आएको हुन्छन् होइन गुरु? हजुर, कसैले भाकल बुझाउन आउनुहुन्छ।
कोही बुझाउन आउनुहुन्छ, कोही बच्चा भएन भनेर नै आउनुहुन्छ।
ए के विशेष गरी के के माग्छन् त मातासँग गुरु?
माग्न त उहाँहरूले अब के के माग्नुहुन्छ, कतिपयले चाहिँ बच्चा भएन भनेर बच्चाको कपडा सेटहरू यस्तो आदि इत्यादि बोकेर आउनुहुन्छ उहाँहरू।
ए हजुर, विशेष गरी बच्चाको लागि। हजुर गुरु।
अनि यो पाथी राख्नु भएको छ यहाँ, पाथी पनि देख्यौँ हामीले। यो पाथी पनि हतपति भर्दैन रे भनेर सुनेको, के हो गुरु, यो सत्य हो?
होइन, भर्छ, किन नभर्नु। यो अहिले चाहिँ के भनेदेखि हामीले सबै पानीले यो भिज्या भएर अहिले भर्खरै निकालेर
अहिले चाहिँ खाली राख्नु भएको हजुर गुरु। हजुर गुरु।
खाली गरे हो।
अनि यहाँ आउन चाहने भक्तजन तथा दर्शनार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ गुरु?
उहाँहरू राम्रोसित आउनु होला। अब जहाँदेखि जसरी आउनुहुन्छ राम्रोसँग आउनु होला। अब टाढा जान नसक्ने भक्तजनहरू उहाँ जान सकिएन भनेर उगाउनु पर्दैन, यिनै आउनुभयो हुन्छ।
आउनु होला। अब भगवान् टाढो नसक्नेहरूलाई हजुर
उहाँको भाकल पनि यहाँ टर्छ। उहाँ जान नसक्या, पुग्न नसक्या भक्तजनको लागि भाकल पनि टर्छ यहाँ।
टर्छ हजुर। हजुर। अनि यहाँ चाहिँ सानो पाथिभारा ठुलो पाथिभारा भनिँदैन, पाथिभारा माता नै भनिन्छ यहाँलाई
हजुर, अब भन्ने त अब सानो ठुलो दिदी बहिनी भन्छन्, तर भगवान् मानेपछि सानो ठुलो भनिँदैन, जहाँ मान्यो त्यहीँ हुन्छ।
भन्छन्। त्यही हुन्छ हजुर है।
हजुर, ए हस्।
हजुर, शक्ति उहाँको शक्ति यहाँ पनि छ हजुर। हस्, धन्यवाद हजुर।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। पाथिभारा माताको मन्दिर, नल्लु, ललितपुर, नेपाल।